यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा विभिन्न स्तरमा तृणमूल कंग्रेसका नेताहरूलाई प्रदान गरिएको व्यापक पुलिस सुरक्षाको बारेमा गम्भीर आपत्ति जनाएको छ। मतदाताहरूको सुविधाको लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 4660 भन्दा बढ़ी सहायक मतदान केन्द्रहरू स्थापना गर्न अधिकृत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कुचबिहारको रासमणि मैदानमा भारतीय जनता पार्टीको चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईए को एउटा टोलीले आज पश्चिम बंगालको मालदामा रहेको कालियाचक 2 बीडीओ कार्यालयको भ्रमण गरेको छ अनि 2026 को बंगाल विधानसभा निर्वाचन अघि दार्जीलिङ अनि कालेबुङ जिल्लामा विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो नामांकन दर्ता गरेका छन्। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा विभिन्न स्तरमा तृणमूल कंग्रेसका नेताहरूलाई प्रदान गरिएको व्यापक पुलिस सुरक्षाको बारेमा गम्भीर आपत्ति जनाएको छ। आयोगले यस विषयमा सम्भावित पक्षपाती दृष्टिकोणको बारेमा पनि आशंका व्यक्त गरेको छ। आयोगका सूत्रहरू अनुसार चुनावको घोषणा हुनुभन्दा अघि राज्य सरकारले 832 तृणमूल कंग्रेसका नेताहरू र सत्तारूढ़ दलका समर्थकहरू सहित 144 अन्य व्यक्तिहरूलाई सुरक्षा प्रदान गर्न कुल 2185 पुलिस कर्मचारीहरू तैनात गरिएको थियो। यस विषयलाई गम्भीरतापूर्वक लिँदै निर्वाचन आयोगले राज्य पुलिस महानिदेशक सिद्धान्त गुप्तालाई 2 देखि 3 दिनभित्र निष्पक्ष तरिकाले सुरक्षा व्यवस्थाको समीक्षा गर्न निर्देशन पनि दिएको छ। आयोगले स्पष्ट पारेको छ कि तृणमूल कंग्रेसका नेताहरूलाई हाल प्रदान गरिएको सुरक्षा आयोगको सहमति बिना नै जारी छ। यसअघि आयोगले आपराधिक मुद्दा दर्ता भएका राजनैतिक नेताहरूबाट सुरक्षा फिर्ता लिने आफ्नो निर्देशनको पालनाको बारेमा पश्चिम बंगाल पुलिसबाट स्थिति रिपोर्ट पनि मागेको थियो। आयोगले स्पष्ट रूपमा भनेको थियो कि यो कार्यवाही राजनैतिक सम्बद्धताको परवाह नगरी समान रूपमा लागू गरिनुपर्छ। आयोगले स्थापित मापदण्डको उल्लंघन गरी सरकारी सुरक्षा प्रदान गरिएका, हाल जमानत अथवा पेरोलमा रिहा भएका र आपराधिक इतिहास भएका नेताहरूबाट सुरक्षा कभर फिर्ता लिन निर्देशन दिएको थियो। यसबाहेक गैर जमानती पक्राउ वारेन्ट विचाराधीन रहेका नेताहरूको सम्बन्धमा आयोगले उचित समयसीमाभित्र यी वारेन्टहरू कार्यान्वयन गर्न निर्देशन जारी गरेको छ। यद्यपि बंगाल पुलिसले यस सम्बन्धमा अहिलेसम्म अनुपालन प्रतिवेदन पेश गरेको छैन। यस ढिलाइको लागि आयोगले आफ्नो असन्तुष्टि व्यक्त गरेको छ। मतदाताहरूको सुविधाको लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 4660 भन्दा बढ़ी सहायक मतदान केन्द्रहरू स्थापना गर्न अधिकृत गरेको छ। आयोगले दर्ता भएका मतदाताहरूको संख्या 1200 भन्दा बढ़ी भएका मतदान केन्द्रहरूको लागि यो स्वीकृति प्रदान गरेको छ। थप रूपमा आयोगले मतदाताहरूलाई सुविधा दिन 321 मतदान केन्द्रहरूको स्थानान्तरणलाई अनुमोदन गरेको छ। यी सहायक मतदान केन्द्रहरू सहित पश्चिम बंगालमा मतदान केन्द्रहरूको कुल संख्या अब 85,379 छ। यस सम्बन्धमा निर्वाचन आयोगले राज्यका मुख्य निर्वाचन अधिकारीलाई पत्र लेखेको छ। आयोगले सहायक मतदान केन्द्रहरूको स्थापना र अवस्थित मतदान केन्द्रहरूको स्थानान्तरणको बारेमा मतदाताहरूलाई जानकारी गराउन व्यापक प्रचार अभियान सञ्चालन गर्न निर्देशन पनि जारी गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कुचबिहारको रासमणि मैदानमा भारतीय जनता पार्टीको चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। राज्य विधानसभा चुनावका लागि भाजपाले सबै 294 सीटमा आफ्नो उम्मेद्वारको घोषणा गरेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको यो पहिलो चुनावी जनसभा हुनेछ। यस जनसभामा उत्तर बंगालका सबै 9वटा नै विधानसभा सीटका भाजपा उम्मेद्वारहरू उपस्थित रहनेछन्।
चुनावको दृष्टिकोणमा भाजपाका लागि कुचबिहार जिल्ला महत्वपूर्ण छ। विगत 2021 को विधानसभा चुनावमा भाजपाले कुचबिहार जिल्लामा जम्मा 9 सीट मध्ये 8वटा सीट जितेको थियो। यद्यपि 2024 को लोकसभा चुनावमा भाजपाको हार भएको थियो। तत्कालीन केन्द्रीय गृह राज्य मन्त्री टीएमसीका जगदीश चन्द्र बसुसित झण्डै 40,000 मतको अन्तरले पराजित भएका थिए। अहिले भाजपाले आफ्नो यस गढलाई बलियो बनाउने सकभर प्रयास गरिरहेको छ। यसैले प्रधानमन्त्री नरेन्द्र मोदीको यस रैलीलाई निकै महत्वपूर्ण मानिँदैछ। यहाँ राजवंशी, कोच, मेच, राभा समुदायका मानिसहरूसित भाजपाको सम्पर्क र पकड बलियो बनाउन प्रधानमन्त्रीको यस रैलीले निकै मदत गर्नेछ। श्री मोदीले कुचबिहारबाट राज्य भाजपाको चुनाव प्रचारको थालनी गर्नुहुनेछ तथा यसको तात्पर्य राज्यमा भाजपाको सरकार सुनिश्चित गर्नु रहेको छ। यसपालि उत्तर बंगालका 54 सीटमा भाजपाले निकै जोड दिइरहेको छ तथा विजयलाई सुनिश्चित गर्ने लक्ष्यको साथ काम गरिरहेको छ। आकाशवाणी खरसाङका लागि कुचबिहारबाट अशोक चौरसिया।
जनसभालाई लिएर पूरा जिल्लामा सुरक्षाको ठोस व्यवस्था गरिएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीको सुरक्षा टोली अनि विशेष सुरक्षा समूह एसपीजी का अधिकारीहरू सुरक्षा व्यवस्थाको समीक्षा गर्न कुचबिहार आइपुगेका छन्। सेनाको हेलिकप्टरले कुचबिहार विमानस्थलमा परीक्षण अवतरण पनि गरेको छ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईए को एक टोलीले आज पश्चिम बंगालको मालदामा रहेको कालियाचक 2 बीडीओ कार्यालयको भ्रमण गरेको छ। टोलीले 7 न्यायिक अधिकारीहरूलाई उद्धार गर्न सहयोग गर्ने पाइलट कार चालकहरूसँग सोधपूछ गरेको छ। घटनाको समयमा घटनास्थलमा उपस्थित अधिकारीहरूसँग पनि उनीहरूले सोधपूछ गरेका छन्। यस मुद्दामा धेरै संदिग्धहरूलाई हिरासतमा लिइसकेको छ। एजेन्सीले बुधबार भएको घटनाको अनुसन्धान गरिरहेको छ, जसमा कार्यालय बाहिर न्यायिक अधिकारीहरूको घेराबन्दी र उनीहरू विरूद्ध गरिएको हिंसा समावेश छ। सर्वोच्च न्यायालयको आदेशपछि निर्वाचन आयोगले यो मुद्दा एनआईएलाई हस्तान्तरण गरेको हो। मुख्यमन्त्री तथा तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीको हेलिकप्टर नजिकै आज शंकास्पद ड्रोन देखिएपछि सुरक्षा व्यवस्थाको चिन्ता बढ़ेको छ। मुख्यमन्त्रीले यस घटनाको तत्काल अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। मालदा जिल्लाको मालतीपुरमा मुख्यमन्त्री एक सार्वजनिक र्यालीलाई सम्बोधन गरेपछि आफ्नो हेलिकप्टर चढ्न लागेको समय यो घटना भएको थियो। यो आजको दिनको उहाँको दोस्रो सार्वजनिक र्याली थियो। यसअघि उहाँले पहिला मानिक चकमा र्याली गर्नुभएको थियो र तेस्रो सार्वजनिक सभाको लागि गाजोल जाने कार्यक्रम थियो। हेलिप्याडमा हेलिकप्टर नजिक पुग्दा एउटा ड्रोन सिधै अगाडि घुमिरहेको देखियो। यो देखेपछि मुख्यमन्त्री केही बेर रोकिनुभयो अनि मञ्चबाटै पुलिसलाई यस विषयमा कड़ा निगरानी राख्न निर्देशन पनि दिनुभयो। उहाँले पुलिसलाई यस मुद्दामा सतर्क रहनुपर्ने र यसको लागि जिम्मेवार व्यक्तिहरूको पहिचान गर्नुपर्ने निर्देश दिनुभयो। पश्चिम बंगालको देउली प्रथम ग्राम पञ्चायतका तृणमूल कांग्रेस नेता हाफिजुल मोल्ला प्रधानलाई मतदाताहरूलाई धम्काएको आरोपमा पक्राउ गरिएको छ। उहाँमाथि दक्षिण 24 परगना जिल्लामा आफ्ना राजनैतिक विरोधीहरूलाई धम्की दिएको आरोप छ। निर्वाचन आयोगका एक अधिकारीले पश्चिम बंगाल पुलिसले आरोपी विरूद्ध आवश्यक कानूनी कार्यवाही शुरू गर्ने बताएको हो। भाजपा सांसद अनुराग सिंह ठाकुरले आज बागडोगरा विमानस्थलमा अवतरण गरेपछि तृणमूल कंग्रेसमाथि कड़ा आक्रमण गर्नुभयो। इस्लामपुर जानु अघि उहाँले पश्चिम बंगालमा भ्रष्टाचार, शोषण अनि माफिया शैलीको अराजकता चरम सीमामा पुगेको आरोप लगाउनुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीलाई लक्षित गर्दै श्री ठाकुरले भन्नुभयो, विगत 15 वर्षमा राज्यमा भ्रष्टाचार र महिला विरूद्धको अत्याचार बढ़ेको छ, जबकि युवाहरूको दुर्दशा गम्भीर चिन्ताको विषय बनेको छ। मालदामा भएको घटनालाई उल्लेख गर्नुहुँदै उहाँले यो कुनै सामान्य घटना नभएर ठूलो षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। न्यायिक अधिकारीहरूलाई अवरोध गरिएको घटनालाई उद्धृत गर्नुहुँदै उहाँले राज्यको कानून व्यवस्थाको अवस्थामाथि गम्भीर प्रश्न उठाउनुभयो। भ्रष्टाचारको मुद्दाको बारेमा बोल्नुहुँदै श्री ठाकुरले राज्यमा हजारौं करोड़को घोटाला भएको र मन्त्रीहरूको निवासबाट ठूलो मात्रामा नगद बरामद भएको दावी गर्नुभयो। उहाँले मुख्यमन्त्रीले अनुसन्धान एजेन्सीहरूको काममा बाधा पुर्याइएर निर्वाचन आयोगका अधिकारीहरूलाई धम्क्याउने प्रयास भइरहेको आरोप पनि लगाउनुभयो। यसैबीच मतदाता सूचीबाट नाम हटाइएको मुद्दाको सन्दर्भमा उहाँले अवैध घुसपैठको आरोप लगाउँदै यसले राज्यको जनसांख्यिकीय परिदृश्यलाई परिवर्तन गरिरहेको बताउनुभयो। उहाँले चुनाव प्रक्रिया शान्तिपूर्ण रूपमा गरिनुपर्ने र चुनावपछि शान्ति कायम राख्न पनि अपील गर्नुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरे उड़ान, पाए रुतबा और नई पहचान।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार।
2026 को विधानसभा चुनावको अघि निर्वाचन आयोगको स्टेटिक सर्वेलियन्स टीम एसएसटी ले सिलगढ़ीको जलपाई मोड़ क्षेत्रमा नियमित चेकपोस्ट निरीक्षणको क्रममा एउटा वाहनबाट 2,70,000 रूपियाँ नगद बरामद गरेको छ। रिपोर्ट अनुसार हिजो अबेर राति चेकपोस्ट खोजीको क्रममा पुलिसकर्मी र निर्वाचन आयोगका अधिकारीहरू सम्मिलित संयुक्त टोलीले चम्पासरीमा बस्ने व्यापारीको गाड़ी रोकेको थियो। गाड़ीको खोजी गर्दा नगद बरामद भएको थियो। सोधपूछको क्रममा व्यापारीले नगद रूपियाँको बारेमा सन्तोषजनक स्पष्टीकरण दिन सकेनन्, जसपछि पैसा जफ्त गरिएको थियो। यद्यपि नगदको स्रोत र अभिप्रेत प्रयोगको बारेमा स्पष्ट विवरण दिन नसकेको कारण उनी विरूद्ध कार्यवाही शुरू गरिएको छ। 2026 को बंगाल विधानसभा निर्वाचन पूर्व दार्जीलिङ अनि कालेबुङ जिल्लाभरि विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो नामांकन दर्ता गर्ने प्रक्रिया आज पनि जारी रह्यो। दार्जीलिङ क्षेत्रबाट भाजपा उम्मेद्वार नोमन राईले आज 2026 पश्चिम बंगाल विधानसभा निर्वाचनका लागि दार्जीलिङ जिल्लापाल डीएम कार्यालयमा आफ्नो नामांकन दर्ता गर्नुभयो। उहाँले आफूले जनसमर्थन पाइरहेको बताउँदै जीत निश्चित रहेको दावी गर्नुभयो। दार्जीलिङ निर्वाचन क्षेत्रबाट इण्डियन नेशनल कंग्रेसका उम्मेद्वार माधव राईले विधानसभा निर्वाचनको लागि आफ्नो नामांकन दर्ता गर्नुभएको छ। कालेबुङ क्षेत्रबाट भाजपाका उम्मेद्वार भरत छेत्रीले आज आफ्नो नामांकन दर्ता गर्नुभएको छ। यसरी नै इण्डियन गोर्खा जनशक्ति फ्रन्टका ब्रेनन ब्रिट्टो लेप्चाले कालेबुङ क्षेत्रमा अबेर भएको कारण आफ्नो नामांकन पत्र दर्ता गर्न पाउनु भएन। यद्यपि उहाँले सोमबार कालेबुङ जिल्लापाल कार्यालयमा आफ्नो नामांकन दर्ता गर्नुहुनेछ। खरसाङ विधानसभा समष्टिबाट निर्दलीय उम्मेद्वारको रूपमा मोहन शर्मा अनि सुमेन्द्र तामाङले आफ्नो नामांकन पत्र बुझाएका छन्। आगामी विधानसभा चुनावको निम्ति कालेबुङ क्षेत्रमा भारतीय जनता पार्टीका उम्मेद्वार भरत छेत्रीले आज आफ्नो नामांकन दर्ता गरेका हुन्। यस अवधि दार्जीलिङका सांसद राजु विष्ट पनि उपस्थित थिए। पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले आफ्नो उम्मेद्वार भरत छेत्रीले खेलकुदको क्षेत्रमा देशलाई विश्वभरि चिनाउने काम गरेको बताउनुभयो। श्री विष्टले भरत छेत्रीसित समाजको निम्ति पारदर्शी रूपमा कार्य गर्न सक्ने क्षमता भएको बताउनुहुँदै आफ्नो जीत निश्चित रहेको पनि विश्वास व्यक्त गर्नुभयो।
एकदमै खुसी लागिरहेछ, किनभने म राजनीतिमा अब उत्रेको छु त देशले मलाई विश्वसम्म चिनायो। अब म कालिम्पोङलाई हाम्रो देशमा चिनाउने म प्रयास गर्छु। 15-20 दिनदेखि गाउँ गाउँमा घुम्दैछु, जनतालाई भेट्दाखेरि उनीहरूको दुखी जुन चाहिँ समस्याहरू छ त्यो उनीहरूकोबाट सुन्दाखेरि मनमा अलिकति एकदमै दुःख पनि लाग्यो। तर म चाहन्छु कि एकखेप हाम्रो जुन चाहिँ बीजेपी गभर्नमेन्ट पुरा बेंगलमा आएपछि उनीहरूको जुन चाहिँ समस्याहरू छ हामीले इजिली नै त्यो उनीहरूको समस्यालाई हल गर्नु सक्ने रहेछ भन्ने मलाई लाग्छ।
खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वार अमर लामाले आज बिहान तीनधारे मानदी समष्टि अन्तर्गत घुम्ती चियाबारीमा आफ्नो चुनाव प्रचार गर्नुभएको छ। उहाँले घुम्ती चियाबारीको श्रमिकहरूसित भेटघाट साथै विभिन्न समस्याहरू विषयमा बातचीत गर्नुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उम्मेद्वार अमर लामाले श्रमिकहरूको विभिन्न समस्याहरू समाधान गर्ने आश्वासन दिनुभएको छ। गोर्खा एक्स सर्भिसमेन वेलफेयर एसोसिएशनद्वारा आयोजित एक विशेष कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापालाई धन्यवाद ज्ञापन गरिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
खरसाङ स्थित टाउन हलमा सम्पन्न उक्त कार्यक्रममा ठूलो संख्यामा भूतपूर्व सैनिकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिका रूपमा उपस्थित अनित थापाले गोर्खा एक्स सर्भिसम्यान वेलफेयर एसोसिएशनका समस्या र आवश्यकताप्रति आफू सदैव संवेदनशील रहेको बताउनुभयो। यस अवसरमा आगामी विधानसभा चुनावमा खरसाङबाट भागोप्रामोका उम्मेद्वार अमर लामा पनि कार्यक्रममा सहभागी हुनुभएको थियो। जानकारी अनुसार विगत लगभग 50 वर्षदेखि संगठनसँग आफ्नै कार्यालय नभएको समस्या रहँदै आएको थियो। यस विषयमा जीटीए प्रमुख समक्ष प्रस्ताव राखिएपछि अनित थापाले तुरन्त पहल गर्दै खरसाङको बस टर्मिनस नजिक फायर ब्रिगेड मुनि संगठनको लागि कार्यालय निर्माण गरिदिनु भएको जानकारी प्राप्त भएको छ। यस सहयोगप्रति कृतज्ञता व्यक्त गर्दै संगठनले विशेष कार्यक्रम आयोजना गरी अनित थापालाई सम्मान सहित धन्यवाद ज्ञापन गरेको हो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। निर्वाचन आयोगले पश्चिम बंगालमा विभिन्न स्तरमा तृणमूल कंग्रेसका नेताहरूलाई प्रदान गरिएको व्यापक पुलिस सुरक्षाको बारेमा गम्भीर आपत्ति जनाएको छ। मतदाताहरूको सुविधाको लागि निर्वाचन आयोगले पश्चिम बंगालमा 4660 भन्दा बढ़ी सहायक मतदान केन्द्रहरू स्थापना गर्न अधिकृत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि कुचबिहारको रासमणि मैदानमा भारतीय जनता पार्टीको चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ।
राष्ट्रिय अन्वेषण अभिकरण एनआईए को एउटा टोलीले आज पश्चिम बंगालको मालदामा रहेको कालियाचक 2 बीडीओ कार्यालयको भ्रमण गरेको छ अनि 2026 को बंगाल विधानसभा निर्वाचन अघि दार्जीलिङ अनि कालेबुङ जिल्लामा विभिन्न राजनैतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले आ आफ्नो नामांकन दर्ता गरेका छन्। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।